तपाईँले धेरै खर्च केमा गर्दै हुनुहुन्छ लेखेर राख्नुहोस्, हरेक खर्च लेखेर राख्नुहोस्। म्याक्सिमम् खर्च केमा छ त्यसलाई कम गर्दै जानुहोस्। जति खर्च तपाईँले कम गर्न सक्नुहुन्छ त्यति तपाईँको लाइफस्टाइल स्वतन्त्र हुन्छ। राम्रो लगाएर ठुलो होटेलहरूमा खाएर तपाईँ स्वतन्त्र हुने होइन। तपाईँले एक्सपेन्सेस कम गरेर बचत गरेर अनि त्यो पैसालाई इन्भेस्ट गरेर तपाईँले काम नगर्दा पनि त्यो इन्भेस्ट गरेको पैसालाई रिटर्न आउन थाल्यो भने अनि तपाईँले स्वतन्त्र जिन्दगी जिउन सक्नुहुन्छ। नत्र जागिर गर्दा गर्दै तपाईँका इच्छा आकाङ्क्षाहरू मर्दै जान्छन् अनि तपाईँ कोल्याप्स हुँदै जानुहुन्छ। जिम्मेवारी यति यति धेरै बढ्छ, आखिर जिम्मेवारी पुरा गर्ने त पैसाले रहेछ नि। अनि त्यो पैसा तपाईँ नहुँदा फेरि आउने कुनै आधार छैन भने तपाईँ स्वतन्त्र भएर कहिल्यै बाँच्न सक्नुहुन्न, हुँदैन। तपाईँको मनमा एउटा कुरा लागिरहेको हुन्छ तर जागिरले एकातिर ढालिदिन्छ। त्यसैले तपाईँले जति सक्दो बढी बचत गरेर इन्भेस्ट गर्नुतिर लाग्नुहोस्। अनि यस्तो होस् कि तपाईँको एक्सपेन्सेस कम होस् न, कम भयो भने त्यो रिटर्नले तपाईँको एक्सपेन्सेस धान्छ। अनि तपाईँ स्वतन्त्र भएर आफूलाई मन लाग्ने कुनै जागिर छ भने गर्ने, नत्र तपाईँले अब जे इच्छा छ त्यसैलाई प्यासनलाई नै बिजनेस बनाएर अगाडि बढ्न सक्नुहुन्छ। खर्च कम गर्नुहोस्, बचत गर्नुहोस्, लगानी गर्नुहोस्, आफ्नो प्यासनको प्रोजेक्टमा काम गर्नुहोस्। सफलता मिल्ला नमिल्ला तर सन्तुष्टि मिल्छ। नत्र यो जागिरले तपाईँलाई यसरी मार्छ, यसरी मार्छ। परदेशमा हुनुहुन्छ भने पनि सुगर प्रेसर लिएर घर आइन्छ। बुढेसकालमा कमाएको पैसा खर्च यति हुन्छ। अब ती छोराछोरीहरूले पनि तपाईँलाई चिन्न छोड्छ, समाजले पनि चिन्न छोड्छ, किनभने तपाईँको जवानीमा जुन योगदान दिनुपर्छ नि समाजलाई, त्यो योगदान कतै पनि हुँदैन। तपाईँका नयाँ पुस्ताले चिन्दैन। तपाईँले त्यो जुन विदेशमा आर्जन गरेको ज्ञान भनेर के गर्नुहुन्छ, कसैले तपाईँको त्यो ज्ञानको सुन्नेवाला छैन। त्यसैले अहिले जहाँ हुनुहुन्छ कमाउनुहोस्, बचत गर्नुहोस्, लगानी गर्नुहोस्, लगानी गर्दै जानुहोस्। लगानी कहाँ गर्ने भनेर चाहिँ अध्ययन गर्नुहोस्। आफूलाई फेभरेबल हुने, आफूले बुझ्ने क्षेत्रमा लगानी गर्नुहोस्। तपाईँ नहुँदा पनि पैसा कमाउने ठाउँ सिर्जना गर्नुहोस्। यदि त्यसो गर्न सक्नु भएन भने जिन्दगीभर गधाको जिन्दगी जिउनुपर्छ। अन्तिममा समाजले, परिवारले, सबले हेला गर्छ। तपाईँले आफैले हेला त गर्दैन, हेला गरे जस्तो अनुभव हुन्छ, किनभने तपाईँको कुरै सुन्दैन कसैले, वास्तै गर्दैन। वास्ता गरेन भने तपाईँले जिन्दगीभरिको मेरो यस्तो अनुभव यहाँ त्यहाँ भन्नुहुन्छ, मैले जिन्दगीभरि यस्तो नखाइ नलाइकन कमाएँ भन्नुहुन्छ, अनि बचत गरेँ भन्नुहुन्छ। तपाईँको त्यो त बचत त तपाईँले छोरा किन जन्माउनु भयो भनेर छोराले प्रत्युत्तर दिनेवाला छ, छोरीले भन्नेवाला छ किन जन्माउनु भयो त, मेरो चाहिँ नि यो लालन पालन गर्न सक्नुहुन्न थियो भने भन्छ। तपाईँले कमाएको।